ल, स्वागत छ। आज हामी एउटा निकै रमाइलो यात्रामा निस्कँदैछौँ। त्यो यात्रा हो नेपालका विद्यालयहरूमा प्रविधि शिक्षाको। कम्प्युटरलाई पहिलो पटक छुँदाको अनुभवदेखि लिएर एक जिम्मेवार डिजिटल नागरिक बन्ने सम्मको यो रमाइलो सिकाइको भर्याङ। आउनुहोस्, सँगै चढौँ।
अनि प्रश्न उठ्छ, प्रविधि सिक्ने यो यात्रा कसरी सुरु हुन्छ त? सोच्नुहोला, यो त निकै गाह्रो होला, तर त्यस्तो होइन। यो कुनै दौड होइन जहाँ एकैचोटि सबै जान्नुपर्छ। बरु यो त एउटा भर्याङ चढ्नु जस्तै हो, बिस्तारै, एक एक खुड्किलो, जहाँ हरेक पाइलाले महत्व राख्छ।
ल, हाम्रो आजको यात्रामा हामी चारवटा मुख्य खुड्किलाहरू चढ्नेछौँ। पहिलो, कम्प्युटरसँग पहिलो परिचय। त्यसपछि सफ्टवेयरको संसारमा डुबुल्की मार्नेछौँ। अनि नयाँ प्रविधिको ढोका खोल्दै अन्त्यमा एक जिम्मेवार डिजिटल नागरिक कसरी बन्ने भनेर हेर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, कम्प्युटरसँग पहिलो परिचय। हो, कुनै पनि ठूलो यात्रा सानो पाइलाबाटै सुरु हुन्छ, होइन त? र प्रविधिको दुनियाँमा पहिलो पाइला भनेको हो, त्यही जादुई बाकसलाई नजिकबाट चिन्नु हो।
सबैभन्दा पहिले के हो त यो कम्प्युटर? सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो चलाख मसिन हो जसले हाम्रो निर्देशन मान्छ र हाम्रो कामलाई एकदमै छिटो र सजिलो बनाइदिन्छ। सोच्नुहोस् न, क्याल्कुलेटरले हिसाब मात्र गर्छ, तर कम्प्युटरले हिसाब पनि गर्छ, कथा पनि लेख्छ, चित्र पनि बनाउँछ अनि हामीलाई संसारसँगै जोड्छ।
अनि कम्प्युटरका मुख्य भागहरू के के हुन् त? ल हेरौँ है। मोनिटर, त्यो भनेको टिभी जस्तो स्क्रिन जहाँ हामी सबै कुरा देख्छौँ। सिपियु, यो त कम्प्युटरको दिमाग नै हो। किबोर्ड, जसबाट हामी अक्षरहरू टाइप गर्छौँ। अनि माउस, जसले स्क्रिनमा यताउता देखाउन मद्दत गर्छ। अनि हो, यी सबैलाई सफा र सुरक्षित राख्न सिक्नु पनि उत्तिकै जरुरी छ।
अब सोच्नुहोस् त, कक्षामा कस्तो रमाइलो होला। शिक्षकले भन्नुहुन्छ, ल मोनिटर कुन हो देखाउ त। अनि बिस्तारै माउस चलाएर क्लिक गर्ने, किबोर्डमा आफ्नो नामको पहिलो अक्षर खोज्ने। हो, यस्तै सासाना गतिविधिले नै कम्प्युटर चलाउने डर हट्छ र आत्मविश्वास बढ्छ।
ओके, कम्प्युटरको बाहिरी भाग अर्थात् हार्डवेयर त चिन्यो। अब पालो आयो यसको भित्री कुरा, यसको आत्मा, जसलाई हामी सफ्टवेयर भन्छौँ। हो, यही सफ्टवेयरले नै हार्डवेयरलाई के गर्ने, कसरी गर्ने भनेर निर्देशन दिन्छ।
सुरुमा दुईवटा एकदमै रमाइला सफ्टवेयर सिकाइन्छ। एउटा हो टाइपिङ सफ्टवेयर, जहाँ किबोर्डको मद्दतले शब्दहरू खेलाउन सकिन्छ, कथा, कविता जे पनि लेख्न सकिन्छ। अनि अर्को पेन्ट सफ्टवेयर, जहाँ माउसलाई कुच्ची बनाएर मन लागेको चित्र, जस्तै हिमाल वा घर बनाउन सकिन्छ। एउटा शब्दको संसार, अर्को रङ्गको संसार।
अनि यो वर्ड प्रोसेसरले के के गर्न सक्छ त? यसमा अक्षर लेख्ने, मेटाउने मात्र होइन, अक्षरलाई सानो ठुलो बनाउने, रङ्गीन बनाउने, गल्तीहरू छ कि भनेर जाँच्ने सबै गर्न मिल्छ। भनेपछि स्कुलको गृहकार्य गर्न होस् वा साथीलाई चिठी लेख्न, यो त एकदमै काम लाग्ने औजार हो।
कक्षामा टाइपिङ सिक्ने एउटा रमाइलो आइडिया पनि छ। आफ्नो सबैभन्दा मनपर्ने गीत वा कविता कम्प्युटरमा टाइप गर्ने। सुरुमा अलिक गाह्रो होला, तर बिस्तारै किबोर्ड नहेरी टाइप गर्ने कोसिस गर्यो भने औँलाहरू आफै चल्न थाल्छन्। कस्तो रमाइलो होला, होइन?
ल, अब हामी तेस्रो खुड्किलोमा पुग्यौँ, नयाँ प्रविधिको ढोका। यहाँसम्म आइपुग्दा त बेसिक कुराहरूमा हात बसिसकेको हुन्छ। अब पालो हो अलि फराकिलो भएर सोच्ने, अझ नयाँ र शक्तिशाली कुराहरू सिक्ने।
अब हेर्नुहोस् है, माथिल्लो कक्षामा के के सिकिन्छ। स्प्रेडसिट, जहाँ हिसाब किताब र डाटाहरूलाई लाइन मिलाएर राख्न सकिन्छ। प्रस्तुति अर्थात् प्रेजेन्टेसन, जहाँ आफ्नो आइडियालाई फोटो र अक्षरहरू राखेर अरूलाई देखाउन सकिन्छ। फोटो एडिटिङ, इन्टरनेट, इमेल, यी सबैले त संसारसँगै जोड्छ नि।
अनि एउटा एकदमै गजबको कुरा आउँछ, क्लाउड कम्प्युटिङ। यो सुन्दा अलि गाह्रो लाग्ला, तर यो त आकाशमा भएको एउटा अदृश्य डिजिटल लकर जस्तै हो। सोचौँ न, स्कुलको कम्प्युटरमा बनाएको फाइल त्यहाँ राख्यो अनि घर गएर मोबाइलमा हेर्न पनि मिल्ने। कस्तो जादु जस्तो, होइन?
त्यसपछि आउँछ रोबोटिक्स। रोबोट भन्ने बित्तिकै फिल्मको जस्तो मान्छे जस्तै देखिने मसिन मात्र सम्झिनु हुँदैन है। हाम्रो कामलाई सजिलो बनाइदिने कुनै पनि स्वचालित मसिन रोबोट हो। जस्तै घरमा आफै भुइँ सफा गर्ने भ्याक्युम क्लिनर, त्यो पनि त एउटा रोबोट नै हो।
अनि अहिले सबैभन्दा बढी सुनिएको शब्द आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। यो भनेको कम्प्युटरलाई मान्छे जस्तै सोच्न र सिक्न सिकाउनु हो। जस्तै युट्युबले हामीलाई मनपर्ने भिडियो आफै देखाइदिन्छ नि, हो, त्यो एआईले गर्दा नै हो।
ओके,
अब हामी हाम्रो यात्राको अन्तिम तर सबभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, एक जिम्मेवार डिजिटल नागरिक। यति धेरै शक्तिशाली औजारहरू चलाउन सिकेपछि त्यसलाई कसरी सही तरिकाले सुरक्षित रूपमा प्रयोग गर्ने भनेर जान्नु त झनै जरुरी भयो नि, हैन र?
यो भनाई एकदमै महत्त्वपूर्ण छ। ठूलो डिजिटल शक्तिसँग ठूलो डिजिटल जिम्मेवारी आउँछ। हो, प्रविधिले हामीलाई शक्ति त दिन्छ, तर त्यो शक्तिलाई कसरी प्रयोग गर्ने भन्ने जिम्मेवारी पनि हाम्रै काँधमा आउँछ।
अनि अनलाइनमा सुरक्षित रहन केही कुराहरूमा ध्यान दिनै पर्छ, जस्तै बलियो पासवर्ड प्रयोग गर्ने। यो त आफ्नो घरमा बलियो तालचा लगाए जस्तै हो। आफ्नो व्यक्तिगत जानकारी जथाभावी सेयर नगर्ने, साइबर बुलिङबारे सचेत हुने, अनि कम्प्युटरलाई भाइरसबाट बचाउन एन्टिभाइरस प्रयोग गर्ने। यी सबै एकदमै आधारभूत तर जीवन बचाउने सिपहरू हुन्।
अब कुरा गरौँ डिजिटल फुटप्रिन्टको। यो भनेको के हो? हामी हिँड्दा भुइँमा खुट्टाको छाप छोडिन्छ नि, हो त्यस्तै हामीले इन्टरनेटमा जे जे गर्छौँ, फोटो पोस्ट गर्ने, कमेन्ट गर्ने, त्यसको एउटा डिजिटल छाप बस्छ। हो, त्यही हो डिजिटल फुटप्रिन्ट, जसले हाम्रो अनलाइन पहिचान बनाउँछ।
र अन्तमा यो सबै कुराको सार हो डिजिटल नागरिकता भनेको प्रविधिको प्रयोग जिम्मेवारीपूर्वक, नैतिकताका साथ र सुरक्षित तरिकाले गर्नु। जसरी हामी समाजमा एक असल नागरिक बन्न खोज्छौँ, त्यसरी नै अनलाइन संसारमा पनि एक असल, सहयोगी र सम्मानजनक व्यक्ति बन्नु नै डिजिटल नागरिकता हो।
भनेपछि कम्प्युटरको पहिलो क्लिकबाट सुरु भएको यो यात्रा एउटा सचेत डिजिटल नागरिक बन्ने ठाउँमा आएर टुङ्गिन्छ। यो केवल औजार चलाउन सिक्नु मात्र होइन, यो त डिजिटल संसारमा आफ्नो पहिचान बनाउनु हो। अब एकछिन सोचौँ त, हाम्रो डिजिटल पदचिन्हले हाम्रो बारेमा कस्तो कथा भनिरहेको छ होला?